नमस्कार।
नमस्ते हजुर।
को हराउनु भयो हजुरको?
मेरो श्रीमान हराउनु भएको छ।
बस्नु नि। उहाँको श्रीमानको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ।
Thank you.
कति भयो श्रीमान हराउनु भयो?
अब 4 महिना हुन्छ।
4 महिना भयो। यता हेरेर बोलिदिनु होला। हजुरको घर कहाँ हो?
जोशीपुर,
जोशीपुर भनेको यहीँ धनगढी?
बौनियादेखि भित्र जोशीपुर।
ए बौनिया कैलाली नै हो।
हजुर, म अत्तरिया बस्छु कोठामा।
अत्तरिया बस्नुहुन्छ।
हजुर, मलाई ल्याए सीता खत्री।
हजुरको नाम के हो? सीता खत्री।
हजुर, देवबहादुर मौनी।
श्रीमानको नाम के हो? कसरी हराउनु भयो श्रीमान?
उहाँ अफिसमै बस्नुहुन्थ्यो। अनि त्यो दिन चाहिँ अब भनौँ अलिकति डिस्कस भएको थियो। डिस्कस हुँदाखेरि म सामान लिएर आउँछु भनेर चार दिन क्याबी लेख्नु भएको थियो। अनि त्यो बिचमा हामीलाई तिन आमा छोरालाई कोठामा छोड्नुभयो उहाँले। म कपडा लिएर आउँछु, खाना पकाउँदै गर भनेर उहाँले त्यति भनेर निस्किनु भयो कोठाबाट। अनि अफिसमा पुगेर पनि उहाँले म आउँदैछु है भनेर दुईजना भनौँ न दुईजना व्यक्तिबाट फोन गर्नुभयो। ल ठिक छ, खाना पाक्यो किन पाक्यो खाना, दही लिएर आउनु होला भनेर भने। ल म आउँछु भनेको मान्छे उहाँ चाहिँ आउनु भएन। त्यहाँदेखि कन्ट्याक्टमा पनि हुनुहुन्न।
केही अत्तोपत्तो छैन?
हजुर हजुर
कहाँ जानुभयो केही थाहा छैन? खोज्न प्रयास गर्दा पनि केही अत्तोपत्तो भएन?
हजुर हजुर। म वीरबहादुर मौनी, द्रौपदी मौनी।
उहाँको बुवाको नाम, आमाको नाम के भन्न मन छ श्रीमानलाई?
अब जहाँ हुनुहुन्छ होइन, बच्चाको भविष्यको लागि भए पनि एकचोटि आउनु होइन, बच्चाको भविष्य चाहिँ यसरी डामाडोल नगराइदिनु। बाबुको दुईवटा बाबु छन्, भर्ना गर्नु।
बच्चा कतिजना बच्चा पछि यहाँ आछन् हो?
हजुर, भर्ना गर्न सकेको छैन। सबैले बाबुलाई भर्ना गरिसके, रुम भाडा तिरेको छैन होइन। उहाँलाई थाहा छैन म केही पनि गरेको छैन अहिलेसम्म, जब छैन, केही छैन।
श्रीमानको नाम के भन्न चाहनुहुन्छ श्रीमानलाई?
देवबहादुर मौनी।
ल भन्नु त।
जहाँ हुनुहुन्छ फर्केर आइदिनु होइन। बस्नु मन छैन भने बच्चाको भविष्यको लागि होइन, उहाँहरूले भनौँ न भविष्य उहाँले बनाइदिनु पर्यो। बरु ठिकै छ, म अलग भएर बस्छु होला।
अझ आफ्नो श्रीमान हराएको पीडामा आउनु भएको छ। बच्चाहरू हेर्नुहोस् त, दुईजना बच्चाहरू त्यहाँ रोइरहेका छन्। आज यसो एउटा दर्दनाक कथा बोकेर आफ्नो श्रीमान भेटिने आशामा बहिनी अहिले हामीलाई भेट्न धनगढी स्थित होटल पौवा आइपुग्नु भएको छ। यस्ता बहिनीहरूले के बिगारिदिनु हो, के गरिदिनु हो? म बिन्ती गर्न चाहन्छु, यदि उहाँसँग चित्त नबुझेको भए बसेर भन्नुहोस्, तर यसरी सम्पर्कविहीन भएर पीडा दिने काम नगरिदिन आग्रह गर्छु। नाम के अरे श्रीमानको?
देवबहादुर मौनी।
देवबहादुर मौनी।
हजुर।
अनि हजुरको ससुर ससुराको नाम?
ससुराको नाम वीरबहादुर मौनी, सासूको नाम द्रौपदी।
कति समय भयो श्रीमान अहिले हराएको?
अब यो जेठको 8 गते 4 महिना हुन्छ मेरो कन्ट्याक्ट विहीन हुनुभएको।
कति वर्षको पुग्नुभयो उहाँ?
उहाँ त्यही 31-32 वर्षको।
नआत्तिनु, म प्रयास गर्छु यो बारेमा खबर सम्प्रेषण गर्छु, उहाँको फोटो राखेर के रहेछ बुझ्छु। नआत्तिनुहोस् है त। यो मासे सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। नमस्कार।